नेकपा एमालेका शक्तिशाली अध्यक्ष केपी शर्मा ओलीजी, नेकपा एमालेको दशौं महाधिवेशनले नेपाली जनतालाई कस्तो नेतृत्व दिन सफल होला?
ठिकै होला, प्रदीप गेवालीजी हुनुहुन्छ, उहाँसँग कुरा गर्छु।
नेकपा एमालेको दशौं महाधिवेशनमा गठबन्धन सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गर्ने भएका छन्। ओली भने आज लावा लस्करसहित चितवन पुगेका छन्। देशभित्र एमसीसीको बहस तातिरहेको बेला र न्यायालय घेराबन्दीमा परिरहँदा सरकार भने गैर जिम्मेवारी बनेको छ। न्यायालयभित्रको विवाद मिलाउन दलहरू भूमिका विहीन छन् भने एमसीसीको विषयमा अन्यलता छाएको छ। त्यसैले आज हामी समग्र राजनीतिक विषयमा र वर्तमान परिस्थितिमा केन्द्रित भएर प्राध्यापक महेश प्रसाईसँग बहस गरेका छौँ।
अब उनले रामदेवलाई क्रान्तिकारी भने, नारायण प्रसाद पोखरेल नेपालको एउटा विद्वान मान्छे, एउटा धार्मिक गुरुलाई चाहिँ मार्ने उनीहरू भारतको रामदेवलाई चाहिँ प्रदीप गेवाली अथवा त्यो गोकुल बास्कोटा, त्यही सूर्य थापालाई केपीले चेपेको भरमा एमाले भन्छ। एमालेमा ज्यानको बलिदान गर्ने कार्यकर्ता साथीहरू छैनन्। यो देशको सिमानाका छेउमा बस्ने मानिस तराईवासी छन्, यिनीहरूले राष्ट्रिय अखण्डता बचाएका छन् भनेको छ। त्यो सत्य कुरा हो। चोलेन्द्रले लिएको अडानलाई त म सम्मान गर्छु। सरकारको संयन्त्र छ, ती सबैलाई शुद्धिकरण गर्नु पर्यो, राम्रा मान्छे पठाउनु पर्यो, हाम्रा मान्छे लाने होइन। भ्रष्टाचारमा चुल्लुमा डुबेका बिचौलियाहरू, ज्यानमाराहरू, बलात्कारीहरू घुमिरहेछन्, उनीहरूलाई चाहिँ शुद्धिकरण गरेर चाहिँ सांसद मन्त्री बनाउने यो प्रणाली होइन। जे पनि गर्न पाइन्छ। प्रचण्ड त यो देशको लागि त दुर्भाग्य हो नि कि। प्रचण्ड बाँचुन्जेल, प्रचण्ड राजनीतिमा रहुन्जेल नमरुन्, उनीको 200 वर्षको आयु होस् हुन्छ भने उनी चाहिँ अब बाहिर सन्त भएर बस्दिनु पर्यो। यो यहाँ हस्तक्षेप गरुन्जेल त कसैले चैनले बाँच्नु पाउँदैन, कुनै राजनीतिक शक्तिले पाउँदैन। दम्ब कत्रो, उनको छोरीले चितवन बनाइने, तिनको छोरीले भोट चोरेर लुटेर फटाइ गरेर जितेकी हुन्। आउनु अब आउने आगामी इलेक्सनमा स्थानीय निर्वाचन आउँछ, कुन पार्टीबाट कसरी चुनाव जित्छन्?
प्राध्यापक महेश प्रसाई नमस्कार।
नमस्कार।
अब पछिल्लो समय नेपालको राजनीतिलाई हेर्दाखेरि लथालिङ्ग भएको स्थिति देखिन्छ। राज्यको प्रमुख अङ्ग न्यायालयभित्रको व्यथिति हामीले देखिरहेका छौँ, कार्यपालिकाको अवस्था पनि देखिरहेका छौँ। अब अहिले एमाले महाधिवेशनमा जुटेको छ। समग्रमा हेर्दाखेरि देशको नेतृत्वमा कहाँनिर कमजोरी देख्नुहुन्छ अथवा कस्तो कस्तो स्थितिबाट अगाडि बढिरहेका छौँ हामी?
अब यो नेतृत्वको कमजोरी चाहिँ आम कार्यकर्तामा पनि उत्तरदायित्व रहेको छ। किनभने आफ्नो नेतृत्व चयन गर्दाखेरि पुराना बुढाखाडा के अरे देश बिगार्ने, राजनीति बिगार्ने, समाज बिगार्ने, भ्रष्टाचारलाई प्राथमिकता दिने, अनियमितता अनुशासनहीनतालाई के अरे प्राथमिकता दिने यस्ता वर्गका के अरे नेतृत्व तहमा रहेका मानिसहरूलाई सबै पार्टीहरूले बढार्न आवश्यक छ। त्यो बढार्ने क्रममा चाहिँ अहिले भर्खरै नेपाली कङ्ग्रेसको अधिवेशनको नतिजा हेर्दा के अरे एमालेको पनि प्रतिनिधिहरूको चयन हेर्दाखेरि युवा शक्तिहरू देशभरिबाट जाँगरिलो ढङ्गबाट आएको देखेको छु। त्यसले गर्दा अब देशभरि नै युवा शक्तिको आवश्यकता पनि महसुस भएको हुनाले बुढाखाडाको तुलनामा युवाहरू चाहिँ इमान्दार हुन्छन्, उनीहरूसँग ऊर्जा हुन्छ, कर्मठ हुन्छन्, राष्ट्रवादी हुन्छन् र तिनीहरूबाट आशा गर्न सकिन्छ। अहिले नै जताततै बिग्रेको अवस्थामा पनि हामी नकारात्मक रूपमा जान मिल्दैन, अझै पनि आशावादी हुने सम्भावना छ।
तर पनि नेतृत्व पङ्क्तिहरू सबै 70 नागेका छन् नि त, धेरै जस्ता शीर्ष नेताहरू प्रधानमन्त्रीकै कुरा गर्दा।
यही त सबभन्दा दुर्भाग्यको कुरा के छ भने चाहे नेपाली काङ्ग्रेसमा होस्, चाहे एमालेमा होस्, चाहे माओवादी केन्द्रमा होस्, चाहे राप्रपामा होस्, यी बुढाखाडाको अनुभवलाई त लिनुपर्छ, उनीहरूका राम्रा पक्षलाई, उनको अभिभावकीय गुणलाई लिनुपर्दछ। तर उनीहरूले चाहिँ साँडे गोरुले ओगटे जस्तो ओगट्न हुँदैन। त्यसको विरुद्धमा चाहिँ ज्याद छर्न सकेनन् भने के अरे फेरि पनि देशले दुर्घटना नै भोग्नुपर्ने हुन्छ।
भनेपछि अहिले कस्तो अवस्थाबाट गुज्रिरहेको छ? निकै नै संवेदनशील स्थिति उत्पन्न भइरहेको छ देशमा, सङ्कट उत्पन्न भइरहँदा।
होइन, अहिले सङ्कट त हुन्छ नै, स्वाभाविकै कुरा हो। किनभने व्यथिति चारैतिर बढिरहेछ, कार्यपालिकामा होस्, व्यवस्थापिकामा होस्, न्यायपालिकामा होस्, चाहे कर्मचारी संयन्त्रमा होस्। एकपल्ट देशले निकास लिन खोजिरहेको अवस्था अनुभव गरेको छु मैले। हामी यस्ता के अरे समाजका के अरे तटस्थ नागरिकहरूले हेर्दाखेरि चाहिँ अब केही हुन्छ कि भन्ने आशा किन मैले गरेको छु भने चारैतिर यो अधिवेशनको लहरमा युथहरू 18 वर्ष 20 वर्षदेखि लिएर 22-25 वर्षका 28 वर्षका राम्रा खालका मानिसहरू आएको हुनाले यिनीहरूले चाहिँ केही बढार्छन् कि अब विसङ्गतिका विरुद्धमा ज्या छोड्छन् कि भन्ने एउटा मैले आशा गरेको छु।
तर पनि युवाहरू पनि बुढाखाडाकै झोला बोक्छन्।
त्यो कतिपय कुरा त अब हाम्रो सामन्ती संस्कार छ, यथास्थितिवादी सोच छ। अब कतिपय कुराहरूमा विधानले, नियमले, ऐनले बाँधेको छ, उनीहरूको पनि अप्ठ्यारा स्थिति छन्। तर बिस्तारै जस्तो अहिले एमालेमा सर्वसम्मत निर्विकल्प केपी ओली भने, संसारमा कुनै निर्विकल्प चिज छ र? हिजो पञ्चायती व्यवस्था निर्विकल्प भन्दा के भएर गयो? त्यसले गर्दाखेरि कमसेकम भीम रावलले ज्याद त छोडे, उठेर
एमाले भित्र नै प्रतिपक्ष हाबी भयो।
होइन, प्रतिपक्ष भनेपछि अनसिन र हिडेन पर्सनालिटीहरू होला नि त्यहाँ पनि लुकेर बसेका, बोल्न नसक्ने बा के अरे केपी ओलीको चाहिँ एउटा एक छत्र राजलाई चुनौती दिन नसक्ने होलान्। भित्रभित्र त अब गोप्य मतदानबाट त आफ्नो विद्रोहको ज्वाला सल्काउने पनि होलान्। त्यसले गर्दाखेरि केपीले यदि लोकतन्त्रको मर्यादालाई बुझेका भए आओ साथीहरू भन्न सक्नु पर्थ्यो। उनले मानसिक रूपले मनोवैज्ञानिक ढङ्गबाट चाहिँ थर्काएर अल्मल्याएर के अरे निर्विकल्पको कुरा गर्नुहुन्छ, उनका कार्यकर्ता झोले कार्यकर्ता हुन्छ, आउन भीम रावलमा के कमी छ र? होला पार्टीभित्र उनका के अरे असङ्गतिहरू होलान्, कमी कमजोरी होलान्, उनलाई हामीले के अरे कतिपय कुराहरूमा मान्न नसकौँला। तर एमालेभित्र त केपी ओलीको तुलनामा के अरे भीम रावल के कुरामा कमजोर छन्? देश विदेश घुमेकै मानिस हुन्, पिएचडी स्कलर हुन्, के अरे गृहमन्त्री भइसकेका मान्छे हुन्, परराष्ट्र मन्त्री भइसकेका मान्छे हुन्, के अरे पश्चिमको एउटा किल्ला सम्हालेर बसेका मान्छे हुन्, सङ्गठन भनेपछि मरिमेटेकै मान्छे हुन्। अस्ति 10 भाइभित्र पनि उनी चाहिँ एक्लो केपी र एमालेलाई साथ दिन बसेकै हुन्। यस्तो अवस्थामा उनलाई चुनौती दिएको कुरो फेरि उनले मर्यादित ढङ्गबाट बोलिरहेका छन्। हामीलाई त्यो काँध बिसाउनुहोस् बा तपाईँ भन्दै छन्। अब सधैँभरि मै ओर्छु भने दुई दुईवटा किडनी फेरेका मान्छे, के अरे अशक्त मान्छे, 70 वर्ष नाघेपछि उनी त दुईपल्ट प्रधानमन्त्री भइसक्यो। पार्टीलाई उनी अब म महानु भनेर भन्छन् भने त्यो ढोङ हो। किन भन्नु छ भने झन्डै 2/3 सरकारको नेतृत्व गरेका केपीले कहाँ सम्हाल्न सके त? माधव नेपाललाई सम्हाल्न सकेनन्, प्रचण्डलाई सम्हाल्न सकेनन्। त्यो सबैलाई समेटेर त्यति ठुलो आज 6वटा प्रदेशमा पनि एमाले ढल्नमा त केपीको चाहिँ दोष छैन। यिनी चाहिँ के अरे पञ्चायतको जस्तो निरङ्कुश हुनु नि, हामी लोकतन्त्रको कुरा गर्छौँ, उनले पनि स्वीकार्नुपर्छ, आत्मालोचना गर्नुपर्छ। अरू देशमा अलिकता के अरे ठुला त्रुटि हुने बित्तिकै के अरे नैतिकताको रूपमा दायित्वबाट राजीनामा दिन्छन्। केपीले चाहिँ अहिले पनि नमरुन्जेल उनलाई चाहिनुपर्ने सत्ता, म सल्लाहकार हुन्छु, अभिभावक हुन्छु, म गणेश मान्जी जस्तो हुन्छु, नेपाली काङ्ग्रेस जस्तो, ल आउनुहोस् भीमजी, ल आउनुहोस् योगेश भनेर अरूलाई किन हस्तान्तरण गर्न सक्दैनन्? उनै नै उनकै मात्रै एक छ त। अब हुँदा हुँदा उनी गुटको विरोध गर्छन्, भरे केपी बा भने चाहिँ एउटा गुट होइन र, त्यो पनि एउटा गुट हो नि। र यस्तो मनोवैज्ञानिक रूपबाट चाहिँ उनले तर्साएर आफ्नो कार्यकर्ता केही के अरे बिचौलियाहरूलाई प्रयोग गरेर भीम रावलको मानसिकतालाई तहस नहस पार्न खोजेको देखिन्छ। हामी देशबाट बाहिर चाहिँ लोकतान्त्रिक पद्धतिबाट बाहिरबाट हेरिरहेका, चाहे नेपाली काङ्ग्रेसको आन्दोलनलाई होस्, चाहे एमालेको आन्दोलनलाई, राजनीतिक आन्दोलनलाई, त्यहाँ त्यस्तो सन्दर्भमा केपीले पनि निरङ्कुश हुन मिल्दैन। भीम रावलको उम्मेदवारलाई सर्वसम्मत ढङ्गबाट स्वीकार गर्नुपर्छ। अब हेर्दाखेरि केपीले जित्ला नि त्यो सम्भावना छ, तर कमसेकम विद्रोह र प्रत्याशिताको र प्रजातान्त्रिक मूल्य र मान्यताको एउटा के अरे प्रतिबद्धता त देखाए नि भीम रावलले, म यसलाई सम्मान गर्छु।
भनेपछि भीम रावलको अध्यक्षमा जुन हिसाबले अगाडि बढ्यो उनी, त्यसले के देखाउँछ? पार्टीभित्र असन्तुष्ट पक्ष रहेछ भन्ने कुरा देखियो कि देखिएन?
होइन, संसारमा जहाँसुकै पनि सन्तोष र असन्तोष दुइटै चिज हुन्छ। जहाँ घाम हुन्छ त्यहाँ छाया हुन्छ, जहाँ दिन हुन्छ त्यहाँ रात हुन्छ। अब केपी ओली भनेको एउटा के अरे सर्वसम्मत उनी मात्र निर्विकल्प नेता होइनन्। हिजो झलनाथ पनि हुनुहुन्थ्यो, माधव नेपाल थिए, उनीहरूलाई अटाउन सकेनन्, उनीहरूका पनि असहमतिले अन्तिममा किनारीकृत हुनु पर्यो है। आज समाजवादी पार्टी जुन एमालेको दोस्रो चरणमा चिरा भएर गएको छ, यो त केपीले घर थाम्न नसकेर, पार्टी थाम्न नसकेर गरे हो नि। उनीहरूका असन्तुष्टिलाई पनि सम्बोधन गरे भए त उनीहरू त पागल बौला त थिएनन् होला। त्यसले गर्दा केपी चाहिँ के दुधले नुहाएका हुन्, स्वर्गबाट झरेका एकदम महान व्यक्ति हुन्। उनका मन परितन्त्र छैन पार्टीभित्र उनले।
अब एमाले भित्रको अवस्थालाई हामीले निहाल्दाखेरि युवा पङ्क्तिहरू जसरी अगाडि बढ्दैछन् भनेर तपाईँले भन्नुभयो, युवाको आगमन सँगसँगै अब देशले कहीँ कतै परिवर्तनको सन्देश दिँदै त छैन भन्ने एउटा आशा पनि पलाएको हो।
अब यो चाहिँ के छ भने एमालेको अधिवेशनबाट चाहिँ टुङ्गो लाग्ला नेतृत्वको कार्य समिति, केन्द्रीय कार्य समिति, पदाधिकारीको, त्यसमा कस्ता कस्ता अनुहार आउँछन् त्यसको आधारमा तय गर्न सकिन्छ। अहिले नै अनुमानको भरमा चाहिँ यस्तो होला भन्न म सक्दिनँ। अब भीम रावलले चाहिँ काकताली परेर चुनाव जिते भने अलिकता कम्युनिस्ट आन्दोलनको राजनीतिमा पनि केही सुधार आउला, केही परिवर्तन आउला र देशले पनि चाहे जस्तो कुरा आउला। तर केपी नै कन्टिन्यू आउनुभयो भने फेरि यथास्थितिवादी सोच र चिन्तनले काम गर्छ। उहाँकै के अरे मण्डलीका, उहाँकै बिचौलिया अब मानिसहरू आएर चाहिँ हालिमाली हुन्छन्। अहिले भर्खरै तपाईँले सुन्नुभयो होला, दुर्गा प्रसाई जस्ता मान्छे र के अरे बालकृष्ण ढुङ्गेल जस्ता मान्छेलाई फेरि धोई पखाली गरी ल्याइयो। उनीहरूको छवि त कहिले पनि राम्रो थिएन, छैन पनि। उनीहरू आउँदा के राजनीति शुद्धिकरण हुन्छ, कम्युनिस्ट आन्दोलन शुद्धिकरण हुन्छ, त्यो मलाई आशा म गर्न सक्दिनँ। त्यसले गर्दाखेरि अब अहिलेको अधिवेशनले चाहिँ के अरे पवित्र ढङ्गबाट चाहिँ शुद्धिकरण गरेर चाहिँ एउटा छनौट हुन सको, युवाले चाहिँ आफ्नो पार्टीको, अब देशको के अरे राजनीतिको समग्र संरचनाको चाहिँ भविष्य निर्धारण गर्ने खालको चयन गरे भने पक्कै पनि हामी आशावादी हुन सक्छौँ। नत्र केपीकै अनुहारका मानिसहरू, पुरानै मानिसहरू, के अरे तिनै के अरे क्षतविक्षत अनुहारहरू, जुन हिजो इतिहासमा चाहिँ अल्मलिएकाहरू, समाजवादको नाममा समृद्ध नेपाल बनाउँछु भन्ने नाममा भएका के अरे आर्थिक अनियमितता, विसङ्गति, के अरे बेरोजगारी, स्वास्थ्यमा भएका विकृतिहरू, शिक्षामा भएको प्रहारहरू, यी सबै कुराहरू नै ले अवसर पायो भने देशले फेरि राम्रो दिनलाई चाहिँ निम्त्याउन सक्दैन।
अब यो विषय सँगसँगै अहिलेको परिस्थितिमा गठबन्धन सरकारभित्र असन्तुष्टि हाबी भइसकेको हो। अहिले प्रचण्ड र देउबाको बीच एमसिसीकै कारण अलिकति मत विभाजित भयो भन्ने विषयले पनि प्रश्रय पाइरहेको छ। मङ्सिर 28 को समय सीमा दिएको छ एमसिसीको लागि। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू नेपाल आइसकेपछि एउटा फेरि वातावरण तय भएको हो एमसिसी पारित गर्नको लागि। तपाईँ एमसिसीको विषयमा केन्द्रित हुँदा के भन्न चाहनुहुन्छ?
होइन, देश नै एमसिसीको पक्षमा छैन। पहिलो कुरा त जनता पक्षमा छैनन्, किन आफ्नो स्वाधीनताको विरुद्धमा कुनै नेपालीले बोल्छ जस्तो मलाई लाग्दैन।
जनस्तरमा एमसिसीको विपक्षमा आवाज उठिरहेको छ भने नेतृत्व पङ्क्तिबाट त एमसिसीको पक्षमा पनि आवाज उठेको छ नि त।
यस्तो
देउबा त प्रष्ट रूपमा एमसिसी पारित हुनुपर्छ भन्नुभएको छ।
भयो, उनीहरूलाई अन्तर्राष्ट्रिय के प्रभावको एउटा त्रास छ है। अब आफ्नो राजनीति पनि बचाउनु पर्यो, आफ्नो के अरे भविष्य पनि बनाउनु पर्ने हुनाले उनीहरूका बाध्यता समय सीमाहरू होलान्। तर के छ भने हामीले के अरे बाहिरबाट हेर्दाखेरि यिनीहरूले एमसिसी मिलेर पास गर्छन्, किनभने नेपालको राजनीतिमा अहिले भएका नेताहरू कोही पनि राष्ट्रलाई संवेदनशील ढङ्गबाट सोच्ने खालको म देख्दिनँ।
ए भनेपछि एमसिसी पास हुन्छ,
गर्छ नेताले
यो गठबन्धनबाटै पारित हुन सक्छ।
अवश्य, त्यो आएको नै त्यतिको लागि हो यो गठबन्धन।
त्यसो भए देउबा र माधव नेपाल एमसिसीको पक्षमा आउनुहुन्छ, गठबन्धनका पाँचै घटकहरू।
होइन प्रचण्ड होइन, इथिक्सको कुरा गर्नु न, कसलाई देश प्यारो छ, कसलाई देश जनता प्यारो छ र कसलाई राष्ट्र प्यारो छ र? आफ्नो सत्ता, कुर्सी, स्वार्थ, परिवार, पैसा, सुविधा बाहेक देश सोचेका छन्। देश सोचेको भएदेखि आज यो स्थितिमा हामी आइपुग्थ्यौँ। 46 सालको जनआन्दोलनबाट आयो राम्रो संविधान, सर्वोत्कृष्ट संविधान भनियो, त्यो संविधान फेरि फेल गरियो। 62-63 को आन्दोलनले फेरि गणतन्त्र भनेर ल्यायो, महँगो भार ल्यायो नेपाली जनतालाई। 3 करोड नेपाली जनतालाई धान्नका लागि यी नचाहिने खालका सरकारहरू के अरे यी प्रदेश प्रदेशमा चाहिँ के अरे राजा महाराजाहरू जन्माउनलाई ल्याएको आन्दोलन थियो र हामीलाई त केन्द्रीय शासन र स्थानीय शासन बाहिर देश चल्थ्यो। यसलाई राम्रो सुझबुझले लाने हो भने के अरे देश चलाउन गाह्रो छ र? सबैले भ्रष्टाचारी हुनुपर्छ, सबैलाई के अरे पैसै कमाउनु पर्ने, आफ्नो साधन स्रोत सुविधालाई बलियो बनाउनु पर्ने, आफ्नो परिवारदेखि बाहिर कोही जान सक्दैनन्, बिचौलियालाई बोकेका छन्, देश र जनतासँगले कसरी खाए कसरी बाँचे उनीहरूको अवस्था के छ भन्ने कुरो छैन। अब स्वास्थ्यमा प्रहार छ, शिक्षामा प्रहार छ, युवाहरू बेरोजगार छन्, के अरे गल्फ कन्ट्रीमा गएर चाहिँ 55 सेल्सियसको घाममा चाहिँ ज्यान फालिरहेका छन्, श्रम त्यहाँबाट पठाएको पैसाले देश चलाइरहेका छन्। यस्तो अवस्थामा मन त रुन्छ नेपालीको।
अब जुन हिसाबले एमसिसी पारित हुन्छ भन्ने सम्भावना तपाईँले देख्नुभयो, यो अवस्थामा एमसिसी पारित भयो भने हामी एमसिसीको संरचना ध्वस्त पार्छौँ भन्ने एक किसिमको अतिरञ्जित आवाज पनि गुन्जिएको छ नि, त्यो स्वाभाविक देख्नुहुन्छ?
होइन, यस्तो छ, अब कुनै कुनै असहज परिस्थितिलाई सहज बनाउनका लागि केही उथलपुथल त हुन्छ नै। मलाई के लाग्छ भने देशभरिका नेपालीहरू, चाहे देशदेखि बाहिर रहेका नेपालीहरूले जो देशलाई प्रेम गर्छन्, ती सबै सङ्गठित भएर आउँदाखेरि यसका विरुद्धमा ठुलो जिहाद त छोड्ने सम्भावना देखाएको छु मैले।
भनेपछि त्यो संरचनाहरू ध्वस्त हुन सक्छ, जे कसर पनि बाँकी राख्दैनन्।
अब माओवादीले त ध्वस्त पारेको थियो भने एउटा शक्तिले, यहाँ त देशभरिको शक्ति लाग्यो भने जनताभन्दा ठुलो शक्ति यो गठबन्धन हो, एमाले हो, काङ्ग्रेस हो। यहाँका होइन पार्टी महत्त्वपूर्ण होला, त्यहाँको मेनिफेस्टो महत्त्वपूर्ण होला, तर तिनीहरूले जुन ठेकदारी गरेका छन्, जमिनदारी गरिरहेका छन् ती नेताहरूले, के त्यो यो देश तिनीहरूको मात्रै हो र? अरू नेपाली आम नेपालीको होइन र? यो 3 करोड नेपालीको होइन र? विदेशमा चाहिँ गल्फ कन्ट्रीमा चाहिँ ज्यान फालेर काम गरेर नै हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीको होइन र यो नेपाल? उनीहरूले पठाएको रेमिटान्सले यहाँ मोज गरिरहेका छन् यिनीहरूले, देशलाई चाहिँ गलत तरिका लगिरहेका छन् यिनीहरूले। त्यस्तो अवस्थामा सारा शक्ति एक भयो भने यिनीहरूको पनि केही लाग्दैन। भोलि चाहिँ 62-63 को आन्दोलन भयो भने अर्को 78को या 79को आन्दोलन आएर यिनीहरूलाई पनि फ्याट बढाउन सक्छ नि त, सक्दैन?
तर विध्वंस मच्चिन सक्छ नि त, देशमा अराजकता आउन सक्छ, अमेरिकाको शक्तिको अगाडि नेपालीको लाग्न सक्छ कि?
अराजकता होइन होइन, अमेरिकाको अगाडि चीन महाशक्ति भएर गइरहेको राष्ट्र, रसिया महाशक्ति भएर गएको, भारत महाशक्ति भएर गइरहेको राष्ट्रको त केही लाग्दैन भने हाम्रो केही लाग्ला? अमेरिका त जहिले पनि अन्तर्राष्ट्रिय के अरे दादागिरीमा त माथि छ त, त्यसलाई विश्वास गर्न सक्छौँ हामीले? यति हो, हामीले चाहिँ हाम्रो विदेश नीति सबै छिमेकीहरूसँग राम्रो राख्नुपर्छ, सन्तुलनमा राख्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। पृथ्वीनारायण शाहले 200-250 वर्ष अगाडि दुई ढुङ्गाको तरुल भनेर चाहिँ भारत र चीन जस्ता के अरे विशाल साम्राज्यको अगाडि चाहिँ नेपालको अवस्थालाई, संवेदनशील अवस्थालाई बुझेका थिए। राजा महेन्द्रले आफ्नो शासनकालमा त्यही कुरालाई बुझेर चाहिँ के अरे नन एलाइनमेन्ट पोलिसीलाई सफलतापूर्वक अगाडि लगेका थिए। आज त तपाईँसित मैले कुरा गरिरहँदाखेरि हिजो राजाका पालामा भएका राम्रा कुराहरू भनियो भने यो प्रतिक्रियावादी, यथास्थितिवादी भनिन्छ। हिजो पञ्चायतकालमा पनि बहुदलीय पक्षमा कुरा गरियो भने, प्रजातन्त्र पक्षमा भने प्रतिक्रिया के अरे अराष्ट्रिय तत्त्व भनिन्थ्यो। राम्रा कुरा त हिजोको नै लिनुपर्छ नि हामीले। इतिहासलाई के अरे आत्मसात गरेर पो अगाडि बढ्ने हो त। इतिहासमा भएका राम्रा कुरालाई लात हान्ने। आज त साँच्ची भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय छविमा बनाउने क्रममा नेपाल त असफल भइसकेको छ त। यो कसले बनाएको त? जनताले बनाएको र? हामीले विश्वास गरेर मत दिएर पठाएका जनप्रतिनिधिहरूले ध्वस्त गरे होइन र? सबै अधिकांश जनप्रतिनिधि भ्रष्टाचारमा चुल्लुमा डुबेका छन्, बिचौलिया बोकेर देशलाई खाल्डोमा हालिरहेका छन्। यस्तो अवस्थामा हामीले अब सुझबुझपूर्वक काम गरेनौँ भने अप्ठ्यारो स्थिति आइरहेको छ। र मलाई लाग्छ कि भने यिनीहरूले एमसिसी पास गर्छन्, संरचनाहरू सुरु भएको संरचनालाई यिनीहरूले छोड्न सक्दैनन्। कतिपय अरबौँ रुपियाँ खर्च भइसकेको छ। अब फेरि के अरे अमेरिकन के अरे नेताहरू, मन्त्री उपमन्त्रीहरू आएर चाहिँ र राजदूत आएर के अरे मानसिक दबाब दिइरहेका छन्, यस आइरहेका छन् भनेको छ, बटम लाइन दिइसकेको छ।
अमेरिकी विदेश मन्त्रीले त भनिसक्नुभयो मङ्सिर 28 भित्र पारित गर्नु भनेर।
त्यसले गर्दाखेरि यस्तो अवस्थामा यिनीहरूले त पास गर्लान् रोएर कर
भनेपछि मङ्सिर 28 आउनु त धेरै समय छैन नि त, 20-22 दिनभन्दा धेरै छैन।
छैन छैन, यिनीहरूले अनेक गर्छन्। र यिनीहरूले यदि त्यो ल्याएन भने यिनीहरूको सरकार पनि ढल्छ, यिनीहरूलाई फ्यालिदिन्छन्, अन्तर्राष्ट्रिय शक्तिले यिनीहरूलाई खतम पारिदिन्छन्। यिनीहरूलाई आफ्नो कुर्सी र आफूलाई जोगाउनको लागि पनि यो पास गर्छन्।
त्यसो भए सरकार विघटित हुन्छ।
जे पनि हुनसक्छ। अब 28 गतेपछि जे पनि हुन्छ, राजनीतिक अस्थिरताले अझ उग्र रूप लिने सम्भावना देखाएको छु मैले।
अब यो व्यवस्थाको विरुद्ध आएका पनि धेरै छन् नि, अहिले सडकमा देख्न सकिन्छ। 47 को संविधान पुनर्बहाली, राज संस्था फर्काऊ भनेर जुन आवाज उठिरहेका छन् नि, त्यसलाई मलजल गर्न प्रश्रय दिन्छ अहिलेको यो अस्थिरताले?
होइन, यस्तो यसले पक्कै दिन्छ, पक्कै दिन्छ। सुन्नु न, त्यो राजा आऊ भनेर हामीले दुई चारजना अभियन्ताले भनेर राजा आउने होइनन्। त्यसलाई ल्याउनलाई पनि देशभरिको सङ्गठित शक्ति एक भएर आउनुपर्छ, सडकमा आउनुपर्छ। अब भारतको के नियत हेर्नुपर्छ भाजपाको। अब हाम्रो देशमा अहिले सबैभन्दा घातकै युरोपियन युनियन छ। यसले हाम्रो शिक्षामा प्रहार गर्यो, स्वास्थ्यमा प्रहार गर्यो, संस्कृतिमा प्रहार गर्यो, सबै चिज भाषामा प्रहार गर्यो, जात जातिमा प्रहार गर्यो। आज क्रिस्चियन मिसनरी यहाँ ल्याएको छ। हाम्रो देशमा धेरै धेरै भइरहेछ, तर हाम्रो देशमा आज हाम्रो देशमा हिन्दूहरूको बाहुल्य भएको राष्ट्रमा किराँत सभ्यता त्यत्तिकै महत्त्वपूर्ण छ, बौद्ध सभ्यता त्यत्तिकै महत्त्वपूर्ण छ र मुस्लिम सभ्यता पनि त्यत्तिकै महत्त्वपूर्ण।
धर्मान्तरणको काम भइरहेछ, चर्चहरू बनिरहेका छन्,
यी चारवटा सभ्यताले त हाम्रो देशमा त सधैँ एकता, सद्भाव, मेलमिलाप राखेको त आज
होइन? धार्मिक सहिष्णुता कायम भएको देश हो। इतिहासको कुनै कालखण्डमा हामी धर्मको नाममा लडेनौँ।
कहिले पनि हाम्रो बिचमा चाहिँ विभेद भएन। तर के पनि अहिले पनि मुस्लिम र बुद्ध, बौद्ध या हिन्दू र के अरे उसको विषयमा छैन। यो अहिले क्रिस्चियन मिसनरिजले बढी खेल खेलिरहेका छन्, यो युरोपियन युनियनले खेलिरहेको छ। सबैभन्दा घातकी चाहिँ हामीलाई अमेरिका पनि होइन, भारत पनि होइन, चीन पनि होइन, यी छिमेकी राष्ट्रसँग हामीले के अरे सम्बन्ध राम्रो राख्नुपर्ने हो। तर युरोपियन युनियनको दाउ चाहिँ नेपाललाई ध्वस्त गर्नेछ र युरोपियन युनियनका पैसा खाने दलालहरू नेपालका सबै राजनीतिक दलमा छन्,
त्यसो भए इयुको डिजाइनमा त्यो इसारामा नेतृत्वको कुनै पङ्क्ति चलिरहेको छ?
निश्चित चलिरहेका छन्, ओपन छन् यो कुरा। नभएदेखि यहाँ 3वटा के चर्च थिएन, अहिले हाम्रो नरेपाटमा यहाँ 300वटा पुगिसकेको छ। कहाँबाट आउँछ चर्च? आएको कुरामा टाउको दुखाइ होइन।
किनकि जनयुद्धकालीन समयमा धेरै हिन्दू मन्दिरहरू ध्वस्त पारियो, मूर्तिहरू डिस्ट्रोय गरियो, तर चर्चहरू सुरक्षित भए,
होइन, सबै होइन, देशको होइन। फेरि मैले एक ठाउँ जानै पनि हुन्छ। देश बने युरोपियन युनियनको फन्डिङबाट चलेका आउने यो माओवादीहरू, प्रचण्डहरू।
चर्चहरू बने।
अब म फेरि भन्छु, यो देशलाई घातक मान्छे एउटा प्रचण्ड जन्मे।
ए, यो देशको घातक मान्छे प्रचण्ड हो, त्यो आरोप लाग्ला नि फेरि तपाईँलाई।
प्रचण्ड हुन्। यिनले लागेर के हुन्छ? अब देखिएको छ 17,000 मान्छे मारेर देशले के पायो? उनकै परिवारले मात्रै पायो नि। उनले के दिए? उहाँ एमालेसँग एकीकृत गर्न, एकीकरण गर्न गए, त्यहीँ ध्वस्त गरे। अहिले कङ्ग्रेसलाई पनि ध्वस्त गरेछन्, माधव नेपाललाई ध्वस्त गरेछन्। उनी आफू बन्दैनन् भनेको, उनी आज एक ठाउँ एक ठाउँ बन्छन्। अब उनले रामदेवलाई क्रान्तिकारी भने, नारायण प्रसाद पोखरेल नेपालको एउटा विद्वान मान्छे, एउटा धार्मिक गुरुलाई चाहिँ मार्ने उनीहरू। अनि भारतको रामदेवलाई चाहिँ होइन, रामदेवसँग मेरो के अरे असहमत छैन, उनी हिन्दूका मारे, उनी अब त्यो अधिकारीमा उनले त के गरेनन्?
क्रियापुत्रीहरूलाई हिजोको दिनमा माओवादीले ज्यादती गर्यो, पण्डितहरूलाई मारियो,
उनले संसारमा यो त के अरे होइन, यो त बर्बर युगको चाहिँ विभत्स नरसंहार गरे यिनले।
मन्दिर भत्काइयो।
र के पाए देशले? देशले के पायो? यहाँको संस्कृति भत्क्यो, शिक्षा भत्क्यो, स्वास्थ्य भत्क्यो। अब चितवन नपुगेर मेरो छोरीले चितवन बनाइन् भन्ने, उनीको छोरीले बनाएको, उनको छोरीले कसरी के अरे चुनाव जितेकी थिइन् थाहा छैन नेपाली जनतालाई? त्यस्तो पनि कुरा गर्छ कसैले? अनि एमाले
चितवनबाट उहाँले त विकासको बहस सुरु गरिसक्नु भयो नि।
उनले गरेर हुन्छ, एमाले अधिवेशन गर्ने बेला तर्सेका होइन नि। अहिले यिनी होइन, एउटा कुरा हामीले के बुझ्नुपर्छ,
मलाई सिद्धाउनको लागि चितवनमा महाधिवेशन गरियो भन्नुभएको छ उहाँले।
उनलाई के सिद्धाउनुपर्छ? प्रचण्ड आफै होइन। म एउटा तपाईँ ध्यान दिनुहोस् कि नेपालमा राजनीतिक शक्तिहरूको रूपमा कि त नेपाली कङ्ग्रेस हो कि त एमाले नै हो, यो स्वीकार्नै पर्छ। मलाई मन परे पनि नपरे पनि हरेक नेपालीले स्वीकार्ने पनि राजनीतिक शक्ति यिनी दुईवटा मात्रै हुन्। बाँकी प्रचण्डहरू भनेको चाहिँ के अरे धमिलो पानीमा माछा मार्न आएका हुन्। यिनले के गर्छन् भने
भनेपछि माओवादीको अस्तित्व अब नामेट हुने हो त त्यसो भए?
निश्चित जान्छ, हेरेर राख्नु त खराबै हुन्छ यिनीहरूको।
जनताको मनमा छैन अहिले माओवादी।
कसरी हुन्छ त उनले, कसरी हुन्छ त? उनले 8 लाखवटा सदस्य बनायो भनेर पत्याउँछौँ हामी। तिनीहरूले त भोलि मतदान गरेर चाहिँ सिट ल्याउनु पऱ्यो नि त, बहुमत ल्याउनु, कम्फर्टेबल गभर्मेन्ट बनाउनु पऱ्यो नि त। सक्छन्? एमाले गरी सक्छन्
तर अबको निर्वाचनमा माओवादी एक्लै लड्छ, देशको पहिलो पार्टी हुन्छ भन्नुभएको छ उहाँले।
भन्छन् नि। अब अवस्थै त त्यही छ, उनले लड्नु पनि नि एक्लै हो, उनलाई कसले साथ दिन्छ? केपीले दिन्छन्? शेरबहादुरले दिनुहुन्छ? कसैले दिन्छ? बाबुरामले दिनुहुन्छ? कसैले दिँदैन।
तर माधव नेपाल, झलनाथ खनाल, देउबा अहिले उहाँकै पक्षमा हुनुहुन्छ, गठबन्धनको शक्तिशाली मै छु भन्नुहुन्छ उहाँ।
माधव नेपाल त होइन, अहिले होइन, यहाँ त यस्तो कुरा पऱ्यो, केपी ओलीले के अरे एमालेको के अरे 2/3 छेउछाउ पुगेको सरकारमा संयमतापूर्वक परिवारवाद अथवा नातावाद अथवा त्यो बिचौलियावाद अथवा आफ्नो लबीवाद, आफ्नो केपीवादलाई कायम नगरिकन तमाम एमालेका कार्यकर्ता नेपाली जनतालाई सम्बोधन गर्न सकेका भए त्यो पार्टी फुट्दैन थियो। त्यो पार्टी फुटाउन, विग्रह गर्नमा ठुलो भूमिका केपीकै छ। अहिले अब भीमरावलाई कहिले के अरे लखेट्ने पनि थाहा छैन। यिनी किन अब झलनाथ खनाल गए, के अरे माधव नेपाल जानुभयो, अब सर्वसम्मत म एक निर्विकल्प भनेर भन्छन्। उनको बराबरको हैसियतका नेता त बढाइदिए। त्यसले गर्दाखेरि केपीले ठुलो गल्ती गरे हुनु। उनले पहिलो कुरो त प्रचण्डसँग काङ्ग्रेसको त्रासले चाहिँ गठबन्धन गर्नु हुँदैन थियो, नेकपा बनाए, पछि भागभन्डा मिलेन, उनीहरू बढाइदिए। माधव नेपाललाई पनि उनले माइनस गर्न खोजे, उनलाई उचालिदिए प्रचण्डले। यस्तो परिस्थितिमा के अरे यो अहिले विग्रहको के अरे सूत्रधार चाहिँ ठुला नेता हुँदा हुँदै, ठुलो पार्टी हुँदा हुँदै पनि एक्लो केपी ओली हुन्, अरू होइनन्।
अब कसरी बढ्छ अगाडि नेतृत्व? अबको निर्वाचनपछिको अवस्थालाई तपाईँले निहाल्न सक्नुहुन्छ?
निर्वाचन पछिको अवस्था के छ भने नेपाली कङ्ग्रेस पनि एउटा शक्ति भएर आउँछ, नेकपा एमाले पनि आउँछ, राप्रपा छुटफुटमा 2-4 सिट ल्याउला, माओवादीको पनि अब त्रासले, के अरे आशले, डरले, धम्कीले, पैसाले, उनीहरू सब धेरै पैसा छ, त्यसले गर्दा 2-4 सिट ल्याउला। तर फेरि पनि यो के अरे कम्फर्टेबल मेजोरिटी चाहिँ कसैको पनि हुँदैन,
कम्फर्टेबल मेजोरिटी कसैको हुँदैन, दुई तिहाई ल्याएर कोही पनि आउँदैन।
आउनु सम्भावनै छैन नै। एमाले पनि चिरेको छ 2-3 चिरामा, अब यो अधिवेशनपछि अर्को चिरा होला, त्यहाँ पनि सम्भावना छ, किनभने केपीले संयमै गर्न सकेनन्। अहिले यतिखेर के एमालेलाई एकताबद्ध राख्ने हो भने ल युवा पुस्ताले छान के अरे कार्य समिति के केन्द्रीय पदाधिकारी म अभिभावक भएर बस्छु, म उम्मेदवारी दिन्न भन्दा त सक्यो त। त्यहाँ अनि दुईवटा गुट आउँदैन, तिनवटा गुट आउँदैन, सबै के अरे योगेश भट्टराई अथवा प्रदीप गेवाली अथवा त्यो गोकुल बाँसकोटा, त्यही सूर्य थापालाई केपीले चेपेको भरमा एमाले हुन्छ। एमालेमा के अरे ज्यानको बलिदान गर्ने कार्यकर्ता साथीहरू छैनन्, त्याग बलिदान गर्ने मानिसहरू देशभरि छैनन्, इमान्दार कार्यकर्ता छैनन्, आदर्श मानेर पार्टीलाई के अरे विश्वास गरेर हिँड्नेहरू छैनन्। उनीहरूको दिन कहिले आउँछ? उनीहरूले कहिले चाहिँ जिम्मेवारी पाउँछन्? सधैँभरि बालुवाटार र सिंहदरबार घुम्नेहरूले मात्रै पाउने, भन्न चाहिँ समाजवाद भन्ने, सर्वहाराको कुरा भन्ने, के अरे साम्यवाद भन्ने, तर पुँजीवादको पनि चरम उत्कर्षमा पुगेर चाहिँ सामन्तवादी र यथास्थितिवादी सोचबाट केपीले जुन काम गर्छन् त्यसरी हुन्छ। एउटा मजाको कुरा त के छ भने नेपालमा नेकपा एमालेको ठुलो वर्चस्व छ र अर्को वर्चस्व नेपाली कङ्ग्रेसको छ। त्यहाँ जतिसुकै बुढाखाडा नेताले चाहिँ बेइमानी गरे पनि एउटा पक्ष चाहिँ जनताको एउटा ठुलो समूह चाहिँ काङ्ग्रेसै भनेर पर्खिने, एमाले भनेर बस्ने अवस्था छ, अरू विकल्प छैन। र यो के अरे बहुदलीय प्रणालीमा अब राप्रपाको पछि लागेर पनि कसैको केही हुँदैन, अब माधव नेपालको पछि लागेर पनि केही हुनेवाला छैन। अब यो मधेसवादी दल भनेको त क्षेत्रीय पार्टी हुन्, जातका पार्टी हुन्, उनीहरूलाई कहिले कसैले सन्तुष्ट पार्न सक्दैन। नभए त यो देशमा को हिस्सामा त मधेसको पनि त ठुलो भूमिका छ नि। मधेस यो देशको एउटा हिस्सा होइन, हिमाल पहाड तराईले भनेको होइन। हिजो बालकृष्ण खाँडले एउटा राम्रो कुरा बोल्नुको मलाई खुब मन पर्यो। यो देशको सिमानाका छेउमा बस्ने मानिस तराईवासी छन्, यिनीहरूले राष्ट्रिय अखण्डता बचाएका छन् भनेर भनेको छ, त्यो सत्य कुरा हो। त्यस्तो महान शक्ति मधेसले एउटा के अरे यो उपेन्द्र यादवको लैलैमा, त्यो अर्को छ नि के अरे यादव, त्यसको लैलैमा लागेर चाहिँ देश के अरे मधेस टुक्राउन हिँड्नुहुन्छ। सबै मधेस एउटै होइन, सबै पहाड एउटै होइन, सबै हिमाल एउटै होइन। हामी तीनवटा भूगोलमा बाँडिएको नेपाल त एउटा सिङ्गो शक्ति हो नि। हामीमा जातको कुरा, मधेसको कुरा, पहाडको कुरा, राईको कुरा, बाहुनको कुरा, नेवारको कुरा, दलितको कुरा गर्ने हो। हामी सम्पूर्ण नेपाली होइनौँ। हाम्रो सांस्कृतिक एकता छैन, हाम्रो सामाजिक एकता छैन, भौगोलिक एकता छैन। हामी त अहिले देशलाई बचाउनको लागि आर्थिक रूपले, सामाजिक रूपले, राजनीतिक रूपले सबै एक ढिक्का हुनुपर्ने बेला होइन र। खालि हामी जातमा, संस्कृतिमा, धर्ममा, के अरे प्रदेशमा विभाजित भएर हुन्छ, यो राम्रो सन्देश छैन। र दुर्भाग्य नेपाली जनताको के भने नेता हामीले राम्रो पाएनौँ, असल नेता कुनै पार्टीमा पाएनौँ, इमान्दार पाएनौँ। अब आज देशमा न्यायपालिकाको अवस्था कसले बनाएको? यो यस्तो नेताहरूले बनाएको त हो नि। उनीहरूले त्यो
राजनीतिक नियुक्तिकै कारण, भ्रष्टाचारकै कारण अहिलेको विकृति आएको भनिन्छ।
उनीहरूले होइन, राजनीतिक नियुक्ति त सबैतिर खारेज गर्नुपर्छ, राख्नु हुँदैन। योग्यता इफिसियन्सीबाट आउने मान्छेलाई दिनुपर्छ।
अदालत त स्वतन्त्र भएन नि त।
यो नबनाउने जडको त चोलेन्द्र मात्र हो र त्यतिखेर छैनन्।
त्यसो भए चोलेन्द्र मात्र दोषी छैनन् अहिलेको परिस्थितिमा।
चोलेन्द्रले लिएको अडानलाई त म सम्मान गर्छु, किनभने त्यहाँ अरू न्यायाधीश छैनन्, ती पूर्व प्रधान न्यायाधीशहरू छैनन्। त्यो बारलाई चाहिँ के भने राजनीतिको अखडा बनाउने हो त्यो
तर चोलेन्द्रले निकास नदिँदासम्म बारको आन्दोलन यथावत हुन्छ भनियो, बारभित्र रणमैदान भयो,
होइन। तपाईँले बुझ्नु भएन। होइन होइन, चोलेन्द्रको एक्लो राजीनामा माग्दा भोलि यिनीहरूले चाहिँ प्रधानमन्त्रीको माग्लान्, राष्ट्रपतिको माग्लान्, अब नेकपा एमालेबाट के अरे ओलीको माग्लान्, नेपाली कङ्ग्रेसबाट शेरबहादुर देउवाको माग्लान्, राजीनामा सडकमा मागेर दिने हो भने त किन चाहियो त यो के अरे संरचना, यो संस्था किन चाहियो हामीलाई? त्यसको प्रक्रिया हुँदैन। उनीहरूलाई चाहिँ ती उनका कसैका ज्वाइँलाई न्यायाधीश बनाइएन भनेर, कसैले ठुला ठुला चाहिँ के अरे इजलासहरू के अरे मुद्दाहरू पाइन भनेर, भागभन्डा पाइन भनेर गर्ने हो। त्यहाँ को चाहिँ गतिलो छन्? ती न्यायाधीशको पनि सम्पत्ति छानबिन गरौँ न। त्यहाँ भएका बारका ती ठुला के अरे काला कोट लाउने वरिष्ठ अधिवक्ता भन्नेहरूको हेरौँ न, को चाहिँ कमजोर छन्? सबै भ्रष्ट छन्, बेइमान छन्। एउटा चोलेन्द्रलाई के अरे बलिको बक्रा बनाउने, मलाई चोलेन्द्रसँग लिनदेन छैन, मेरो चिन्जान पनि छैन, मेरो कुनै विषय होइन। तर चोलेन्द्रलाई ल्याउने प्रणाली त यही प्रणाली थियो नि त। भोलि पनि त अब यहाँ के भने प्रधान न्यायाधीश भएर म पनि अरू खान्छु, तिमी अब तिमीले अगायो फर्क भने यही होइन यिनीहरूको डिमान्ड। भोलि जो आउने त्यो पनि त्यही हो नि। त्यसले शुद्धिकरण गर्ने भने त न्यायालयमा शुद्धिकरण गर्नु पऱ्यो, व्यवस्थापिकामा गर्नु पऱ्यो, कार्यपालिकामा गर्नु पऱ्यो, यो कर्मचारी संयन्त्रमा गर्नु पऱ्यो, विश्वविद्यालयमा गर्नु पऱ्यो, स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गर्नु पऱ्यो, समग्र जहाँ जहाँ सरकारको संयन्त्र छ ती सबैलाई शुद्धिकरण गर्नु पऱ्यो। राम्रा मान्छे पठाउनु पऱ्यो, हाम्रा मान्छे लाने होइन। भ्रष्टाचारमा चुल्लुमा डुबेका बिचौलियाहरू, ज्यानमाराहरू, बलात्कारीहरू घुमिरहेछन्, उनीहरूलाई चाहिँ शुद्धिकरण गरेर चाहिँ सांसद मन्त्री बनाउने यो प्रणाली होइन। बालकृष्ण ढुङ्गेल र दुर्गा प्रसाईलाई एमाले केपीले भित्राएपछि भोलि एक त्यहाँ जीवनभर सङ्घर्ष गर्ने त्यो अमृत बोहराहरूको के हालत हुन्छ, अष्टलक्ष्मीमा के हुन्छ? अष्टलक्ष्मी, अमृत बोहरा अथवा एगस भट्टराईको कुरा किन्नु, घनश्याम भूषालको कुरा किन्नु, तिनीहरू र दुर्गा प्रसाई र बालकृष्ण ढुङ्गेल एउटै हो त? जे पनि गर्न पाइन्छ। यो त के अरे हिटलर जस्तो भयो नि केपी पनि, उनी हो त भयो नि।
फाँसीवाद।
उनले त आउनु साथीहरू, तपाईँहरूको सङ्घर्षको इतिहासलाई सम्मान गरिन्छ, चुनावमा आउनुहोस्, लोकतान्त्रिक पद्धतिबाट आउनुहोस्, तपाईँहरू आउनुहोस्, म अभिभावक भएर, छहारी भएर, सल्लाहकार भएर बस्छु, मलाई चाहिँदैन। किन भन्न सक्दैन? यिनको के छ मर्ने बेलामा पनि अझै पदको पद लोलुपता। प्रचण्डलाई किन चाहियो पद? माधव नेपाललाई पनि किन चाहियो त्यो? त्यहाँ विग्रह भइसकेपछि बस्न नसकेपछि अब म बाहिर बस्छु, म अब राम्रो काम गर्छु भन्दा आउँछ नि। हिजो अस्ति के अरे प्रचण्डले म किताब लेख्छु अरे, त्यो कुरा त उनले त्यो राजनीति छोड्नु नि त। अहिले एउटा घोषणा गर्नु नि, म यो एमालेलाई पनि असर पार्दिनँ, काङ्ग्रेसलाई पनि पार्दिनँ, माधव नेपाललाई बिगार्दिनँ, देशलाई बिगार्दिनँ, मलाई सबैले मलाई आरोप लगाए, म अब पवित्र जीवन सुरु गर्छु भनेर, आदर्श जीवन सुरु गर्छु भनेर एउटा बालगृह बनाएर वृद्धाश्रम बनाएर बस्नु नि, राम्रो काम गरेर बस्न मलाई उखै रामदेव भने त म गरिब परिवारबाट आएको मान्छे, मैले यति राम्रो कामहरू गरेँ भनेर रामदेवले एउटा सन्देश त दिएर गए त।
उहाँले त नेपालमा धार्मिक पर्यटनको प्रवर्धन गर्नको लागि मैले भूमिका खेल्छु भनिसक्नुभयो।
उनले खेले त अलग कुरा खेल्छन् खेल्नुन् कि, तर प्रक्रिया चाहिँ गलत भयो। किनभने नेपालका चाहिँ सञ्चार माध्यमलाई तहस नहस गर्न भारतीय सञ्चार माध्यमलाई गैर कानुनी, यो गलत गर्यो, यो पाँच दलले गलत काम गर्यो त ठिक गरेन।
अनि गैर कानुनी रूपमा आयो नि त भारतीय टेलिभिजन।
त्यसमा त अब
गैर कानुनी टेलिभिजनको उद्घाटनमा स्वयं प्रधानमन्त्री जानुभयो, प्रचण्ड जानुभयो, माधव नेपाल जानुभयो, गृहमन्त्री जानुभयो।
होइन, प्रधानमन्त्री त पाँच दलको होइन, उहाँको त्यही त पाँच दलको गठबन्धनको करामा त्यहाँ एक्लो प्रधानमन्त्रीमा दोषी हुनुहुन्न, पाँच दल छ। त्यसमा पनि अब प्रचण्ड भएपछि त देशको जुनसुकै हिस्सा जान्छ त। प्रचण्ड त यो के अरे यो देशको लागि त दुर्भाग्य हो नि कि। प्रचण्ड बाँचुन्जेल, प्रचण्ड राजनीतिमा रहुन्जेल नमरुन्, उनीको 200 वर्षको आयु होस् हुन्छ भने, तर के भने उनी चाहिँ अब बाहिर सन्त भएर बस्दिनु पऱ्यो। यो यहाँ हस्तक्षेप गरुन्जेल त को कसैले चैनले बाँच्नु पाउँदैन, कुनै राजनीतिक शक्तिले पाउँदैन, देश त अझ खाल्डोमा जान्छ। यिनको अब भनौँ न, म शेरबहादुरभन्दा ठुलो मान्छे हुँ, म प्रधानमन्त्री नभएर के भयो, मै हुँ सबै भन्छन्। दम्ब कत्रो, उनको छोरीले चितवन बनाइने, तिनको छोरीले के अरे भोट चोरेर लुटेर फटाइ गरेर जितेकी हुन्। आउन अब आउने आगामी इलेक्सनमा स्थानीय निर्वाचन आउँछ, म के अरे कुन पार्टीबाट कसरी चुनाव जित्छन्, जमानत जफत हुन्छ तिनको। त्यस्ता बेइमानहरूलाई जनताले पत्याउँछन्। हिजोको अवस्था त के भयो के भयो छोडौँ न, हिजो जे भयो भयो, ठिक भयो कि बेठिक भयो। तर सवाल के छ भने अब राम्रा मान्छे आयो भने युवा शक्तिहरूको आशा गर्न सकिन्छ। कङ्ग्रेसमा पनि, एमालेमा पनि, माओवादीमै पनि युथहरू राम्रोसँग आएर चाहिँ यी प्रचण्ड भएनन्, यो नारायण काजी भएन, फलानु भएन, अब हामी बढाएर जान्छौँ भनेर नेतृत्व लिएर सुधारका दृष्टिकोणले काम गर्न एउटा मिसन र भिजनले आयो भने आशा गर्न सकिन्छ। तर देश चाहिँ अझै क्रीडास्थल हुने भयो, त्यो चाहिँ दुःखद कुरा छ।
ठिक छ, समग्रमा देशको नेतृत्वको बारेमा चर्चा गर्यौँ। जाँदा जाँदै अहिलेको परिस्थितिमा केन्द्रित भएर विश्व दुनियाँका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू जहाँ भए पनि आशावादी रहनुहोस्। तपाईँहरूमा देशले धेरै अपेक्षा गरेको छ। देशमा अब विग्रह आउन आँट्यो, अखण्डता टुट्न आँट्यो भने यी नेताहरूले चाहिँ खराब स्थिति बनाउने अझै भएर देशको सार्वभौमिकतामै प्रश्न आयो भने तपाईँहरू सबै फर्किनुहोस्, हामी एकजुट भएर देश राष्ट्र निर्माण गर्न सबै लागौँ। कोही कसैको छारीमा नबस्ने, एउटा असल मान्छे त्यो समयले नेतृत्व पङ्क्तिमा ल्याउँछ भन्ने मलाई विश्वास छ।
हस्, समय र विचारको लागि प्राध्यापक महेश प्रसाईलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।